हेलो पल दाई।
झ्याल लगाइदिनु भयो नि त। हजुर
ल म आइपुगेँ, सरी।
पलजी, नयाँ गाडी हो यो? नयाँ गाडी जस्तो लाग्यो। मायालाई पानको पात।
पानको
अरूलाई धानको पात। नमस्ते सबैलाई, नमस्ते। ल सबैलाई नमस्कार। सबैजना आउनु भएको छ, ठुलादेखि सानोसम्म सबैलाई नमस्ते। जाउँ अगाडि बाटो छोडौँ न। के भयो?
पल दाई, मेरोमा एकचोटि हेरिदिनु।
ए हो, के त्यही के फागुन 14बाट हामी चाहिँ है, यो हामी सबै एउटै हो। मायावी भन्नु नै मायालाई पानको पात हो होइन। अनि फागुन 14बाट हामी आज मात्रै हामीले चाहिँ फोटो यो पोस्टर रिलिज गरेको।
दुईवटा सार्वजनिक गर्नुभएको छ
हजुर, एउटा भएको छ, एउटा
भएको छ।
तपाईँहरूले होइन?
पछाडि छ, एउटा अगाडि छ है। यो तपाईँहरूलाई राम्रो छ, हामी सल्लाह गरेर नि हामी मलाई मन पऱ्यो, राम्रो देखाएको छ है।
सो कस्तो लाग्यो हजुरलाई पोस्टर?
एकदम राम्रो देखाएको छ।
Thank you. ठिक छ नि, फागुन 14लाई हामी
त्यही माथि पल शाह रोमान्टिक भनेपछि एक्स्ट्रा नै देखिन्छ।
Thank you, thank you. जाउँ ल जाउँ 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 जाउँ। ल thank you सबैलाई, thank you, धन्यवाद। अनि पुर्याइदिनु भयो, तपाईँहरूको पनि ठुलो हात छ। मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई धन्यवाद। धेरै जनता सामु, धेरै दर्शक सामु तपाईँहरूले चाहिँ पुर्याइदिनु भयो एउटा मध्यस्थकर्ता, एउटा मिडिएटरको रूपमा। सो तपाईँ सम्पूर्ण मिडियाहरूलाई चाहिँ धन्यवाद।
एक स्टेप गरौँ न, मायालाई पानको पात,
आउनुहोस्, गरौँ त, आउनुहोस्। बस न ल।
मायालाई
मायालाई पानको पात।
उसलाई धनको पात, मायालाई पानको पात, अरूलाई धनको पात, मायालाई पानको पात।
पानको पात, पानको पात।
सिटी पर्छ है बिचमा।
ल सिटी पनि बजाइदिनु।
Okay, thank you, thank you. बजाउनु सिबुलाई आउँछ सिटी?
आउँदैन
सिटी आउँछ, आउँदैन?
मलाई त आउँदैन।
सिटी आउनु पर्ने है सिबुलाई।
शिवुलाई, आउँदैन रहेछ। ल ल जाऊँ बाबु।
छोरीको क्याप लगाएको होइन?
छ्या होइन नि दादा, होइन, कसले भन्यो?
यो गिफ्ट क्याप हो।
होइन, छि, मेरो छोरी नै छैन दादा, मेरो छोरी कहाँ?
छोरीको, तिम्रो छोरीलाई होला है? छैन? ए छोरीको लागि गिफ्ट दिएको क्याप चाहिँ हाम्रो सिबु सरले।
सरी टु डिसपोइन्ट, त्यस्तो केही छैन। माघमा उहाँको बिहा पनि हुनुवाला छैन। सो यो सायद मुभीतिर या
कन्फिडेन्ट भएर भन्नुभयो।
कन्फिडेन्ट भनेर भन्नुभयो।
कस्तो गडबडे।
तपाईँ नै बेहुली हो जस्तो गरेर कन्फिडेन्टले भन्नुभयो क्या तपाईँले। के छ यसमा?
पल्जी म हो र?
पल्जीको मुखबाट सुनौँ के हो।
अनि
आफै बेहुली भए जसरी कन्फिडेन्टली भन्नुभयो नि त। सो पल्जीकैबाट सुनौ न त।
होइन, यस्तो हुन्छ, यो न्युजहरू भनेको चाहिँ हो, यो चिजहरू एकदम पर्सनल कुराहरू चाहिँ तपाईँहरूले एकदमै हुन्छ पत्यार लाग्ने गरी चाहिँ तपाईँले न्युज बनाइदिनुहुन्छ। सो यो चिजले चाहिँ सबैलाई भ्रम एउटा चाहिँ भ्रम सिर्जना हुन्छ क्या। माघमा मैले प्लानै गरेको छैन भने, मलाई थाहा छैन भनेपछि
तर उहाँलाई त आओस् भन्ने चाहना रहेछ नि त अञ्जना।
होइन, उहाँको त हुँदैन भन्नुभयो नि त, उहाँले हुँदैन भन्नुभएको छ। सो किनभने हामीले मलाई थाहा छ नि त हुन्छ भन्नु भनेर, त्यो हामी चाहिँ कुरा सेयर हुन्छ कहिलेकाहीँ, यस्तो न्युज आएको छ है भनेको चाहिँ मलाई थाहा नभएको कुरा न्युजले कसरी थाहा भयो भन्ने कुरा हुन्छ। सो त्यो चिजले गर्दा उहाँले चाहिँ हुन्न भन्नुभयो, अरू त त्यस्तो केही होइन।
सो पानको पात दिने नभेटेर हो माघमा नहुने?
पानको पात है।
पानको पात दिने अहिलेसम्म नभेटेर।
रिलमा तपाईँले अञ्जनाजीलाई रिलमा पानको पात दिनुभएको छ, रियल लाइफमा चाहिँ कसलाई दिनु मन छ?
अब जोसँग बिहे हुन्छ सायद उहाँलाई दिने हो पानको पात, मायालाई पानको पात। कुरा मलाई के लाग्छ भनेपछि काम गर्दै जाँदाखेरि 100 ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै। कुनै भिडियोहरू नजान्नु सक्छ समय परिस्थितिले गर्दाखेरि होइन, हामीले सोचे जस्तो गीत नआउनु सक्छ। हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको के काटौँला भनेर सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, त्यसलाई चाहिँ सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यौँ हामी। हामीले काम गर्दा के लाग्छ भने भ्युज जति जाला, तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि हो, त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पनि पल शाह अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि हाम्रो मेरो भनेर चाहिँ हुन त सबै भिडियो मेरो हो, तर हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही भएर हामीले अडियो अघि एसबिएन किस्मतजीले पनि भन्नुभयो, म रातभरि बसेर एसबिएन किस्मतजीले आफ्नो 1DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम हो अरे। उहाँले भन्नुहुन्थ्यो पल चाहिँ तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिलेकाहीँ त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ। त्यही नै
मैले यसमै सोधेँ, फेरि मै सोध्छु ल। तपाईँले भन्नुभयो नि तपाईँकै अफिसियल युट्युब च्यानलबाट चाहिँ यो गीत आएको छ नि, सबलाई थाहा नै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजना चाहिँ यसमा चाहिँ पल शाहजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के यो साँचो हो? हजुरको पनि लगानी थियो?
हो नै हजुर, अब मेरो च्यानल भएपछि त मलाई लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो, बिजनेस के त हामीले जानेको, मैले सिकेको के त यही हो होइन। हामी यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर गएर बसौँ भनेर पनि सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल्सा फिल्म्सबाट चाहिँ पल्सा अफिसियल युट्युब च्यानलबाट, पल्सा फिल्म्सबाट, पल्सा युनिभर्सबाट चाहिँ हामीले रेगुलर काम गर्नेछौँ भन्न चाहन्छु।
हिजो रातिबाट यो गीत मायालाई पानको पात चाहिँ करोड क्लबमा एन्ट्री गरिसकेको छ। सम्पूर्ण टिमलाई फर्स्टमा धेरै धेरै बधाई र यो खुसी साट्नको लागि चाहिँ यसरी यो टिमले चाहिँ यसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ आज। र मङ्सिरको 30 गते रिलिज भएको यो गीतलाई चाहिँ मायालाई पानको पात नामक यो गीत चाहिँ रिलिज भएको 25औं दिनमा नै करोड क्लबमा पुग्न सफल भएको छ। त्यसको लागि सबैजनाले एकचोटि ताली बजाइदिनु होला। र यो आजको खुसियाली कार्यक्रम आयोजित यो कार्यक्रम इभेन्टमा चाहिँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू सँगसँगै यो टिमका प्राविधिक।
Don't copy me है, don't copy me.
एकैछिन रेडी हुँदै अगाडि ठुलो क्यामेराहरूलाई छोडिदेऊ फोन।
यो केकको डिजाइन चाहिँ कसको हो? अञ्जनाजीको। निकै क्रिएटिभ हुनुहुँदो रहेछ अञ्जनाजी। खोइ त केक काट्न हामी तयार हुँदैछौँ। नाइफ अगाडि ल्याइदिनु होला।
यताबाट मम्मी आयो।
तिमी त मेरी हो, ला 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 गुलियो जेरी हो, तिमी त मेरी हो, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
क्युटीमा क्युटी छौ ब्युटीमा
आयो मायाले थाहा पायो, मायाले मोनी लायो, मनले थाहा पायो, लै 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 मायाले मोनी लायो, मनले थाहा पायो, ल है मायाले मोनी लायो, मनले थाहा पायो। धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
नरोक्नु नरोक्नु न, नरोक्नु न, खुवाउनु पर्यो नि। ल
हो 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 हो,
माथिको काट्नु न, माथिको, माथिको अझ माथिको काट्नु न,
ला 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 ला, हो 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 हो, म त मैया रानी राजा छ पजुरैको, म त रानी, म त मैया रानी, म त मैया रानी
माथिको टपको पछि माथिको काट्नु, माथिको यता साइडको।
ल हिरोइनलाई ओ
पजुरैको। म त मैया राजा सबको।
नेताजीलाई।
मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि हुन्न भने चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रोड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले नै लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर, उहाँ होइन, उहाँ यस्तो हामी अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 9 औँला 4को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, अनि उहाँको छोरी हुनुहुन्छ उहाँ। सो फ्यामिली एउटा नाता छ, चन्द्रा दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भनेपछि मेरो आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन, नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ अब नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पलजी भन्ने कुरा थियो।
नेपोटिजम।
सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर,
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जनाजी?
त्यो गीत
ब्युटीमा ब्युटी, क्युटीमा क्युटी।
कुन चाहिँ लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी
ब्युटी होइन,
अञ्जनाजीको पनि अनुभव सुनौँ न, यो गीतको कस्तो रह्यो?
छौ। हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
अञ्जनाजीको कस्तो रह्यो पलजीसँगको?
पलजीसँग मेरो यो थर्ड टाइम हो। अनि उहाँले जहिले नि सजिलो गराइदिनुहुन्छ कि, किनभने म यो ब्याकग्राउन्डबाटै होइन, म I'm so new to this. म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले यत्रो एक हप्ता जतिसम्म। सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाईले चाहिँ एकदम नचाउनुहुन्छ, सबैलाई थाहा नै छैन। अब पलजी पनि एकदमै नाच्न माहिर हुनुहुन्छ है। कसको एनर्जीले चाहिँ बढी तताइरहेको थियो तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पलजीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पलजीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस ननाच्ने मान्छे पनि जोस्तेको थियो क्या, कहाँ हो कहाँ हो थाहा छैन, उहाँको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ मैले एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा।
अस्तै
अञ्जनाजी, जस्तै हामीले सुनिसकेका छौँ है, पल चाहिँ एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनुभयो उहाँको बारेमा? किनभने तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा, के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
त्यहीमाथि पानको पात पनि दिइसक्नुभयो। उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि, like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचरै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने थिँदै थिएन उहाँमा। And I still find that he is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दा चाहिँ I know he is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेको थिएन क्या, लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
सेटमा हजुर उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ सेटमा? काम नगर्दा उहाँको बिहेभियर के हुन्छ?
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यस्तरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भएन अञ्जना अलिकति एनर्जी गरेर त्यो उहाँ चाहिँ फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर हुन्छ।